मेरी श्रीमतीको मुहारमा देखिने खुसीको सानो धर्कोले मलाई अझै तर्साउँछ। कथाको सुरुवात होइन यो र अन्त पनि होइन। कथा सुरु हुन्छ म जन्मेपछि। मेरा बा कुपोषण लागेर पनि उभिरहेको बच्चा जस्तो देखिन्थे। काला कस्ता नराम्रा हुन् भन्ने उपनाम प्रयोग भएर सम्बोधित हुन्थे मेरा बा गाउँमा। आमा पनि खासै राम्री सर्लक्क परेकी ल्याउन पाएनन्। जोडी त ठ्याक्कै मिलेको। बुढीका दाँतले त सधैँ बुढालाई मात्र हेरिरहने। हाँस्दा त झनै काला गिजा पनि बाहिरै निस्किएर हाँस्दा रहेछन्। गाउँको भिडभाड अथवा एकान्त जहाँ पनि मुख र कानको भेट हुँदा असरल्ल त्यसै पसारिने वार्तालाप हुन् यी। अब म पनि फरक जन्मिने त कुरै भएन। घरमा भएका सदस्यभन्दा फरक जन्मिन म पनि पक्षपात गर्न पनि भएन। भगवानले पनि कति पक्षपात गरेनन्। बा आमा जस्तै म पनि यो घरको सदस्य जस्तै देखिए। ठ्याक्कै बा आमाको दुरुस्त रूप लिएर आएको भनेर मुसु मुसु हाँस्न पाए गाउँलेहरूले। आमाको मन न हो, कति राम्रो सुन्दर देखिन् मेरी आमाले मलाई। उनको मुटुको टुक्रा भएमा, एउटा संसारको उत्तम वस्तु भएमा, त्यसैले मेरो नाम पनि सुन्दर राखिदिइन् आमाले। हुन त मेरी फुपूले ओठ लोप्र्याएर भनेकी थिइन् रे, मान्छे कस्तो नाम भने सुन्दर, बाले न्वारनमा जुराएको नाम हो मोतनाथ, ठिकै भनेका रहेछन्। आमाको बलका अगाडि बाको केही चलेन। फुपै एकछिन फुत्ताएर जलिन्, पछि शान्त भइन्। यो नामले मलाई स्कुलमा निकै आपत पारेकै हो। शिक्षक होस् या विद्यार्थी, साथी मेरो नाम लिएपछि एकपटक हाँस्थे, म त्यसै पिरिन्थे। कक्षा छोडेर भागौँ जस्तो लाग्थ्यो। आमालाई एक दिन बिन्ती गरे मेरो नामले स्कुलमा कमाएको हाँसी मजाकको बारेमा। मेरो नाम सुन्दर, जुन शब्द मभन्दा धेरै फरक थियो। नाम र मान्छेमा परस्पर कतै भेट हुने सम्भावना थिएन। तर आमाले छोरालाई सुन्दर देख्न छोडिनन्, भलै अरूले जेसुकै देखुन्। आमाले भनेकी थिइन्, मान्छे सुन्दर यो बाहिर पोतिएको रङ, बनोट, छाँट छन्दले हुँदैन। मान्छे राम्रो यहाँबाट हुन्छ। मेरो छोरा मलाई थाहा छ, यहाँबाट राम्रो सुन्दर छ भन्दै दाहिने हातले छातीको देब्रे कुनामा हानिन् आमाले। यही एउटा कुरो मेरो दिमागमा रेकर्ड भयो र चाहिएको बेलामा प्ले पनि भयो। फेरि डिलिट भएन। त्यसपछि कुनै क्लासमा पनि दोस्रो भइन म। बुटोल राखेर आइकम पढाए बा आमाले मलाई। विशेष त यो आमाको सुन्दर कहिल्यै पछि परेन। आइए सक्ने बित्तिकै खाद्य संस्थानको सुब्बामा पनि नम्बर 1 मै नाम निकाल्यो। बुटोल नै कर्मथलो बनाएर अफिस, डेरा र बिहानमा बिकम पढ्न थालेको थियो। आफ्नो सुन्दरको विवाहको चिन्ता आमालाई हुने नै भयो। पुट्ट भुँडी र सिखुटे हातखुट्टा गरेका फुस्रे कुबिन्डाका खुट्टा हालेर उभ्याए जस्ता मेरा सन्तकी बालाई कराउन थालिन् आमाले। मेरो सुन्दरता, पढाइ लेखाइ र जागिरको राम्रै बयान भयो होला। सहरमा एकै पटकमा सुब्बा भएर हाकिम बनेको ज्वाइँ पाएपछि के चाहियो र? लमीले गरेको केटीतर्फको बयान सुनेपछि मक्ख परेर मेरी आमा त बाहिर झुन्ड्याइरहने दाँतमा झन् गिजा थपेर देखाउँदै हाँसिन्। रूप त हाम्रो घरकाले किन हेर्नु परेर? रूपमा हामी जति कमजोर यो एरियामा कोही पनि थिएन। त्यसैले हामीभन्दा नराम्रा पर्लान् भन्ने कुरै भएन। जसले मसँग विवाह गर्दैछिन् तिनले मलाई नदेखेको कुरा त पक्का नै थियो। सुहागरातमा लालटेनको उज्यालो छरिएको थियो। कोठा गच्छे अनुसार सजिएको थियो। त्यसमा पनि मेरो अफिसका साथीहरूको कला अलिअलि पस्किएको थियो। गाउँमा कसले जान्नु यतिको सजाउन। मैले उनलाई देख्दा र उनले मलाई देख्दा उत्तिकै आश्चर्यमा पर्यो होला। दुवैजना वरिपरि पर्याप्त जमिन भए ढल्ने सम्भावना थियो, तर कोठा यति सानो थियो ढल्न पनि ठाउँ पुग्दैन थियो। एकअर्काको गन्धसम्म मिसिएर हाम्रा नाकभित्र कोचिएको थियो। सस्तो पर्फ्युम र पसिनाको गन्ध। अत हामी सल्लाह गरे जस्तै गरेर ढलेनौँ। उनको र मेरो रियाक्सन भने अचम्मको उल्टो थियो। उनको सुन्दर उझेलो मुहारमा चट्ट परेको नाक ठुस्स परेर खुम्चिएको थियो। मुखले ङिच्च परेर नमिठो पाराले हाँसेको मेरो पहिलो झलकको स्वागत परेको थियो। परिस्थितिले उनलाई लोप्पा खुवाएर बल्ल खाइस भनेको उनले प्रष्टै सुनेकी थिइन्। मैले पनि त्यो बुझेको थिएँ। मेरो रियाक्सन अर्कै थियो।
आँखा र मुख दुवै खुलेका खुलै थिए। मनमा मङ्गलधुन र मिठो गिटारको ताल खेलेको थियो। यति राम्री सुन्दरी मैले नजिकबाट कहिले पनि देखेको थिइनँ। जब आफ्नै श्रीमतीको धेरै बयान गर्ने कुरा पनि भएन। यति बेलासम्म आँखा सामान्य आकारमा फर्के, मुखमा लामखुट्टे भित्र बाहिर गर्ने क्रममा बन्द हुँदा उनी गहना कपडा फेरेर गइसकेछन्। म झस्के एकछिन उनलाई नदेखेर। उनी सामान्य भएर बाथरुम गएको पत्ता लाग्यो। म ढुक्क भए। मलाई यो कुरा भन्न मन थिएन, तर कथालाई ढाँट्न सकिनँ। उनले टोयलेटमा बान्ता गर्दै थिइन्। मलाई त्यो बान्तामा मेरो सुन्दरता छादिएको भान भयो। म अलि निराश भए। गर्नुपर्ने सबै काम सकिएका थिए। अब रिभर्स गरेर फेरि सुरुमा पुग्नलाई क्यासेट प्लेयर त होइन नि जिन्दगी। सुहागरातको भोलिपल्ट एउटा नारीमा हुनुपर्ने चमकता थिएन उनमा। भाग्यले नराम्रोसँग पछाडिबाट लातो हानेको थियो उनलाई। आफ्नो छेउमा उभिएर फोटो खिच्नुपर्ने लोग्ने हेर्न लायकको थिएन। त्यसै च्यातचुत पारेर डस्टबिनमा फाल्नुपर्ने जस्तो मान्छे। यो मैले गरेको कल्पना मात्र होइन, यो त उनको अनुहारमा लेखिएको सूचना मैले पढेर भनेको हुँ। कौवाहरूको घरमा राम्रो परिवार र ढुकुर ल्याएर थुनेको गीतको कारुणिक प्रस्तुति गाउँलेले गरेका थिए। विवाह घरमा दुलै हेर्न आउँदा भोलिपल्ट यस्तो गीत सुनेको थियो। मैले बुझेँ आमाले खै के गरिन्। उनलाई मक्ख परेर दुलैको स्थिति नसुहाई नसुहाई गाउँदै ठिक्क भयो। दिनभर उनका माथिल्ला दाँत र गिजाले सुख पाएनन्। बा अलि लाज मानेका जस्ता देखिन्थे। आमाले बुहारी गाउँमा राख्न मानिनन्। गाउँमा बुहारीको बिस्कुन सुकाउँदा चोरी हुन सक्ने विचार गरिन् क्यारे आमाले। दुलै बुटोल पुगिन्। एउटा सानो कोठा, भान्साघर र बाहिर बजार घेर्ने बारतली मेरो डेरामा थियो। मेरो श्रीमती भने मतिर भन्दा बारतलीतिर बढी आकर्षित हुन्थिन्। खैकुन्नी के के खोजिरहेका जस्ता देखिन्थे उनका आँखा। मैले समाधान गर्न सकेको थिएन वा मेरो औकात थिएन। पानी नपाएको रातो गुलाब जस्ती भएकी थिइन् उनी। आइए प्रथम र द्वितीय वर्ष दुवैमा अङ्ग्रेजी ब्याग छ भनेर सासूले भनेकी थिइन्। दुलहीको माग अनुसार ट्युसन पढाउने मास्टर खोजे मैले। साथीहरूको सहयोगमा बल्ल एउटा मास्टर पाएँ। भर्खरका हसमुख युवा, प्रखर बोल्ने, मिठास खालका, आकर्षक पनि थिए उनी। उनी आए। भरत रहेछ उनको नाम। हामीले भरत सर भन्यौँ। उनले स्वीकार गरे। म अफिसबाट फर्कने समय र उनी आउने समय मिलाइयो। मैले आफ्नो घरको सुन्दर गहनालाई कसैसँग एकान्त दिन चाहिनँ। तर सुरुदेखि नै मास्टर केटालाई देख्दा उनका आँखामा एउटा लुकेको अनौठो हर्ष देखिन्थ्यो। उनले देखाउन नचाहेको तर उकुस मुकुस भएर फुट्न चाहेको हर्ष। त्यो अपरिपक्व लुकेको उनको चाहनाले मलाई कुच्च कोपेको थियो। कता हो कता त्यो कोपाई पहिल्यै दिन छिरेको थियो म भित्र। तर श्रीमतीको आइए पासमा ससुराली खलकको आश टाँगिएको हुनाले मैले त्यसमा विरोध गर्न पनि सकिनँ। हुन त मैले विवाहपछि बुटोलमा दिएको सानो रिसेप्सनमा पनि निकै रमाएका थिए साथीहरू। मलाई भन्दा मेरी राम्री श्रीमतीतिर हेर्दै मलाई बधाई दिएको तरिका अलि शङ्कास्पद नै थियो सबैको। रिसेप्सन पार्टीमै खाद्यको पिउनले भनेको थियो, सर हजुर त कस्तो भाग्यमानी, कति राम्री श्रीमती पाउनुभयो, आफ्नी त उही 15 वर्ष पुरानी थाङ्नो जस्तै गनाउने स्वास्नी, जिन्दगी नै वाक्क। एउटा कुरा चाहिँ सबै पुरुष कर्मचारीहरूको मिलेको थियो, त्यो के भने यति राम्री भाउजू हेरेर तपाईँले दुःख दिन पाउनुहुन्न नि, यदि दुःख दिनुभयो भने मात्र यति भन्थे। तर मैले दुःख दिएँ भने के त? यो लामो डटडटको जवाफ कसैले दिएनन्, तर सबैका मुखमा र्याल भने थियो। महिला कर्मचारीहरूले भने मलाई हेर्ने नजर नै परिवर्तन गरेका थिए। अलिअलि ईर्ष्या र अलिअलि जिस्काउने पारामा भन्थे, सर त क्या लक्की, यति हो यिनीहरूले भनेको। म अफिस छिर्दा यिनीहरूको काने खुसी र मुसु मुसु हुने गरेको मुस्कानमा नै म थिएँ। विवाहभन्दा अगाडि भने अफिस छिर्दा यतिको चर्चाको केन्द्रबिन्दुमा म पटक्कै थिएन। मैले पनि आफूभित्र छुट्टै गर्वको महसुस गरिरहेको थिएँ, तर यति बेला भने यो मास्टरको आगमनको भयले भुइँचालो ल्याएको थियो मेरो मनमा। मास्टर ट्युसन पढाउन आउने दिनमा मेरी श्रीमतीको चुरीफुरी भिन्नै हुन्थ्यो। बिहानैदेखि त्यो अनुहार र आँखामा लुकाएर नलुक्ने प्रकारको चमक हुन्थ्यो भने अर्कोतिर बिहानै म अफिस जानु अगाडिदेखि नै घरमा मास्टरका लागि बन्ने पकवान र बजारबाट मैले ल्याइदिनुपर्ने सामानको लिस्ट तेर्सिन्थे। म अफिसबाट घर आइपुग्दा भन्दा अगाडि नै आइपुग्न थालेको थियो मास्टर। म घर आइपुग्दा मास्टर मेरी श्रीमतीलाई पढाइरहेको हुन्थ्यो। भलै म पुगेपछि आपसमा अलि दूरी बढाउँथे। मेरी श्रीमतीले आफ्ना लगाएका कपडामा पनि यसो ध्यान दिन्थिन्। सायद त्यो उनको मास्टर वा उनको केटो साथीको इज्जत बचाउन गरिएको नाटक पनि हुन सक्थ्यो। मेरी श्रीमतीको मुहारमा देखिने मुस्कानका लागि म यो हरकत सहन अबोध बालक जस्तै हुन बाध्य भएको थिएँ। मेरी आमाको सुन्दर त्यति कठोर हुन सकेको थिएन। पढाइको समाप्तिपछि दिनभरि बनेका पकवानहरूको भागबण्डा हुन्थ्यो। यसमा पनि म ठगिन्थेँ। म प्रतिभन्दा उनी आफ्नो सरप्रति कर्तव्य परायणता देखाउँथिन्। केही दिनको पढाइमा नै उनले उसका बारेमा धेरै जानेकी थिइन्। उसलाई पस्किएको खाजाको तुलनामा मेरो खाजा निकै गरिब देखिन्थ्यो। मेरै खर्चमा मेरै फुलबारीको डाली चपाइरहेको थियो त्यो साँडेले। मेरा आँखा अगाडि मेरै आँखा छलिन्थे। इसारा र कोड भाषा प्रयोग भएका हुन्थे, तर म लाचार त्यो मिठो पकवानमा आफ्ना दाँत गाडिरहेको हुन्थे। उतिर फर्केर मुसुक्क हाँस्थ्यो। मलाई लाग्थ्यो उसले मलाई मुखमा पिच्च थुकेको हो र भनेको हो, के तँलाई लाज लाग्दैन यति राम्री स्वास्नी ल्याउन? आफू कुरूप भएर अनि तह लगाएर राख्न सक्दैनस् आफ्नी स्वास्नी? मैले आँखा जुदाउन सक्दैनथिएँ उसँग। हारेको साँडे झैँ जमिन हेर्न थाले मेरा आँखा। गल्लीका लाचार छेरुवा कुकुर झैँ म अवाक हुन्थे र यस्तै चलिरहेको थियो समय। त्यो कुनै एक दिन जाने बेलामा बिदा माग्यो हामीसँग। मेरी श्रीमती उसलाई बिदा गर्न परसम्म गइन्। म बारतलीमै बसिरहेँ ओल्लो पल्लो घर हेरेर। पल्लो घरको पालपाली जोडी मुसुक्क हाँसेर मलाई देखेर केही पनि बोलेनन्। म भने लाजले भुतुक्क भए। मलाई लागिरहेको थियो उनीहरू मलाई एउटा शब्दले सम्बोधन गरिरहेका थिए, पानी मरुवा। मेरी श्रीमती सरलाई बिदा गरेर फर्किन्। हाँसो र मुखको चमक भने उतै आफ्नै केटोलाई दिएर पठाइदिन्छन्। मेरो लागि उही पुरानै नाक खुम्चिएको र बाङ्गिएको मुख लिएर आइन्। सरासर सधैँझैँ टाउको दुखेको न्युमा बिस्तारामा घोप्टिइन्। मैले मेरो भागको चन्द्रमा ग्रहण लागे जस्तै स्वीकारे। त्यो नै मेरो बाध्यता थियो। आजकल म उसलाई सरभन्दा श्रीमतीको केटो भन्न रुचाउँछु। अब पढाइभन्दा मन र आँखा सेक्ने काम भएको प्रश्न देखिन्थ्यो। पढाइको क्रममा कक्षामा बसेर मास्टर र विद्यार्थीको एकाग्रता भङ्ग गर्न चाहिनँ मैले। अत भित्र आफ्नै कोठामा बस्न थाले। भित्र कोठाबाट वा कतै चरबाट देखिने बार्तलीको प्रेमिल मर्मलाई बयान गर्न सक्दिनँ म। मलाई यो सुकार्यको परिपोषक भएको छु जस्तो लाग्यो। गर्न सक्ने धेरै थिए तर आँट आएको थिएन। श्रीमती र उसको प्रेम बढोस् वा रोकियोस् कुन राम्रो भन्न सकेको थिएन। आजकल छिमेकमा, अफिसमा र यताउति हिँड्दा ममाथि ठोकिने नजरहरूले रङ परिवर्तन गरे जस्तो लाग्थ्यो। म त यसै पनि ती नजरहरूमा श्रीमतीका लागि योग्य थिइनँ। त्यसैले देखिस् भन्ने टाउकीहरू धेरै थिए। ती अर्काका श्रीमती राम्रा देखेर भाउजूले दुःख पाइन् भने भनेर पछाडि लामो ढ्याक ढ्याक ठोकेर बधाई दिनेलाई पनि सघाए जस्तो भएको थियो। ताती श्रीमतीको छेउमा चिसो ताप तापेर परै सुत्ने असल श्रीमान भएको छु आजकल। एक मनले यसलाई रोक्न खोजेको पनि हो। गाउँबाट आमा बा बोलाएर डेरामा राख्ने मन पनि आयो। फेरि सोचे आमा बाले पनि यो तमासा रोक्न नसके के होला। आफ्नो सुन्दर छोराकी सुन्दर बुहारीको चालाले दुखी होलान् बा आमा। किन यसो गर्नु जस्तो लाग्यो। योभन्दा बरु केही क्षण भए पनि श्रीमतीको सुन्दर मुहारमा मुस्कानको धर्को हेर्न मास्टर नजाँदै अफिसबाट आउने कोसिस गर्छु। तर आजकल उसको कार्यतालिका मैले निर्धारण गर्न सक्दिनथेँ। अत कति दिन त भेट पनि हुँदैन थियो। तर भेट हुँदा भने उसको नमस्कार र कुटिल मुस्कानमा मेरो खिल्ली उडेको चित्र भने मैले बिर्सने कुरै भएन। एक दिन शनिबार मेरो अफिसको सरदार रघुले जन्मदिनको निम्ता दिएको थियो। मलाई निम्ता नआउने कुरै भएन। बार बार उसले भनेको थियो, भाउजूलाई लिएर आउनु भएन भने भित्र पस्न पाउनुहुन्न है हाकिम साहब। रघुकी श्रीमती यता खर्च नपुगेपछि छोरो पढाएरै माइतीमै बस्छे बाँकेको कोहलपुरमा। ऊ उता एक्लै छ। मैले श्रीमतीलाई भनेको थिएँ, रघुको बर्थडे हो, दुवैलाई बोलाएको छ। दिनभर उतै बस्ने, डिनर गरेर केक समेत काटेर फर्कने भनेको छ। तयार हौ। उनले मेरो आदेशलाई रत्तिभर पनि मानेनन् र सुनेर नसुने झैँ गरिन्। कहिले पो पर्थिन् र उनले सधैँ झैँ भनिन्, मेरो घरमा धेरै काम छ, टाउको पनि दुखेको छ, आफू गए हुन्छ जान्न। यसपछि मेरो कहिल्यै केही चल्दैन, किनकि मसँग उनी बाहिर जाँदिनन्। मलाई श्रीमान भनेर चिनाउन लाज हुन्छ उनलाई। यसमा मेरो र उनको दोष केही थिएन, यो त तिनै लमीको दोष हो। सुहाग रातमा आश्चर्यचकित परेको भेटघाटपछि उनी कहिल्यै मिठो बोलेकी छैनन् मसँग। त्यसको मलाई सधैँ अभाव खट्केको छ। अब बानी परिसक्यो। म रघुको घरबाट फर्के। रघुलाई धेरै गाली गरे, मनमा नै भन्नु नभन्नु समेत भने। उसले बिरामी भएर बर्थडे पार्टी रद्द गर्यो। सबै घर फर्के। म पनि कतै गएर दिन काट्ने ठाउँ सम्झने प्रयास गरेँ। केही त्यस्तो ठाउँ पत्ता लागेन। मैले देख्न नहुने कुरा घरमा भइसकेको थियो। मास्टरको मुखुन्डो ओढेको मेरी श्रीमतीको केटो र मेरी श्रीमती मेरो बिस्तारामा मस्त निदाएका थिए। रघुले जन्मदिनको कार्यक्रम रद्द गर्दा अकस्मात म यस्तो भुमरीमा परेको थिएँ। उनीहरू गोरु बेचेर सुतेको किसान झैँ मस्त सुतिरहेका थिए। संसारप्रति उनीहरूलाई रतिभर चासो थिएन। उनी मेरी श्रीमती हुन्, तर छेउमा सुत्ने मान्छे म थिइनँ। बिस्तारा मेरो थियो। दुवैको अनुहारमा कुनै मेकअप थिएन, तर सुन्दर मुस्कान छ्यापिएको प्रष्ट देखिन्थ्यो। निन्द्रामै पनि एकअर्कालाई छामिरहेका, टोटोलिरहेका जस्ता देखिन्थे। पूर्ण रूपमा अघाएपछि पनि सिनोबाट मासु लुछिरहेको बाघ जस्तै उसका हातहरू मेरो श्रीमतीको बक्सीस्थलमा खेलिरहेका थिए, केही खोजिरहे जस्ता। उता मलाई भने काउकुतीको अनुभव भएको थियो। मेरो श्रीमतीका ओठहरू मन्द केही बोलिरहेका जस्ता देखिन्थे, तर नबुझिने पारामा आँखा चिम्म गरेर आफ्ना लाजहरू छोपिरहेका थिए उनीहरूले। तर उनीहरूले एकअर्कालाई प्रष्ट देखेका थिए, संसारले भने देखेको थिएन। आँखा उघारेको संसार अन्धो भएको थियो। संसारका सुन्दर प्राणीहरू जस्ता देखिएका थिए मेरी श्रीमती र ऊ। मैले उनीहरूलाई डिस्टर्ब होला भन्ने पूर्ण ख्याल राखे। बिस्तारै झ्यालबाट बार्तलीमा आए। कसैले नदेखोस् भनेर झ्याल लगाइदिए। बार्तलीमा एकछिन सोचमग्न भए। उसले गरेको खुल्ला च्यालेन्जलाई मर्दना टाउकोले महसुस नगरेको पनि होइन। भान्सा कोठामा राखेको मासु काट्ने खुकुरीको याद आयो। खुकुरीले गर्न सक्ने क्रान्तिको पनि याद आयो। तर त्यस्तो सोचाइलाई मुटुले विरोध गर्यो। मेरी आमाले दाहिने हात राखेर छातीको देब्रे पाटो छोएको याद आयो। तिनै आमाले जन्माएको सुन्दर मान्छेको सुन्दर मुटुले आफ्नै घमण्डी टाउकोसँग झगडा गर्दै थियो। उसले मेरी श्रीमतीमाथि निदाउनुभन्दा अगाडि गरेका हरकतहरूको टाउकोले ताजगी गर्दै थियो भने मुटुले विरोध गर्दै थियो। टाउको र मुटुको आदेश प्रष्ट नहुँदा हात र खुट्टाहरू अलमलमा यताउति टहलिरहेका थिए, तर केही गर्न सकेका थिएनन्। यसरी आफ्नै अङ्गहरू मनुमानी झगडा गरेको अनुभव मलाई कहिल्यै भएको थिएन। यसरी आफ्नै मुटु आफ्नै अगाडि चोरी हुँदा पृथ्वीले दिएको सानो कम्पन भने महसुस भएको थियो। तर मस्त निदाएका ती संसारका सुन्दर प्राणीहरूलाई दखल दिने कति पनि मन भएन। मेरो श्रीमतीको मुहारमा देखिने सानो खुसीको छेन खोज्न मन लागेन। बरु बुटोलको बजारको तल रहेको गौरीको भट्टी पसलको याद आयो। विवाह हुनुभन्दा अगाडि ठर्रा पिएर जिस्किएको याद आयो। त्यो रातभरि रक्सीको सिरक ओढेर कता सुते कता सुते थाहै भएन। केही दिनमा मेरी श्रीमतीको मुखमा देखिने खुसीको सानो धर्को मेरो नजरबाट टाढिएको थियो र त्यही दिन भरत सरको विवाहको निम्तो कार्ड घरको बार्तलीमा मुस्कुराउँदै थियो, मेरी श्रीमतीको खुसी लुटेर। आजकल म मेरो आफ्नै बार्तलीमा कालो चस्मा लगाएर टहलिने गरेको छु, कालो चस्मा लगाएर टहलिने गरेको छु।